ल आउनु बुढा, आउँछौ ल।
होइन, कहाँ के खै खै?
ए बुढा, तिमीले कस्तो कुरा नबुझ्या भने के? तिम्रो बुहारीको काम के हो भनेर देखाउन लानु लाग्यो बुढा मैले तिमीलाई।
हेर हर्के, तैँले मलाई जहिले पनि झुक्क्याउँछस्, मलाई तेरो अहिले पनि विश्वास लागेको छैन। तैँले मलाई उल्लु बनाउँदैछस्, उल्लु।
बिस्तारो चुप चुप लाएर बोल, चुप लाएर बस न बुढा। अहिले फेरि भुर्रो लाएर ढुकुर उड्ला के, ढुकुर उड्ला।
ढुकुर? खोइ कहाँ कहाँ ढुकुर त औषधि लाग्छ।
ए ए ए त्यो फाल्यो, त्यस्तो ढुकुर उनी ढुकुर होइन के, यो ढुकुर अर्कै छ। यहाँ आउन आऊ पहिला, अर्कै ढुकुर छ, यहाँ आउन आऊ पहिला।
यति
ल आउनु बुढा, तिम्रो बुहारीको चर्ती गरेर म आज देखाउँछु तिमीलाई।
ए छोड्न छोडे तेरिका
आउन आऊ पहिला, आउन, म देखाउँछु आयो तिमीलाई।
घिसारेरै मार्ने भयो भने।
हो ठ्याक्कै छ नि, यही ठाउँमा बसेको थिएँ ल, मरिजाउ विद्या नष्ट होला। यही ठाउँमा बसेर यसरी के, यसरी यसरी के, यसरी यसरी
ए होइन ए हर्के, तैँले के गरेको भने यो?
तिम्रो फुटिया हाल देखेनन् यी भिख मागे, भिख मागा, भिग्दिउ रे बुढा, भिग्दिउ ल, भिग्दिउ।
के के नगरी भन्ठानेको छ? मान्छे कुन कामले कहाँ हिँड्न लागेको हुन्छ, कुन पीडामा हुन्छ। तैँले मेरो समय मात्र बर्बाद गरिस्।
समय मात्रै बर्बाद गरे होइन कि बुढा, तिम्रो बुहारीको मैले कर्तुत देखाउनु ल्याएको। तिमीले बुहारीको कर्तुत देखाए भए बात थियो, नत्र भने तिमीलाई छ नि हरियो बाँसमा तिन ठाँ कसेर एकहोरोसँग फुकेर टु बनाएर लिएर घाटा दागबत्ती दिँदाखेरि खुट्टा आगोले दिप दिप बल्दाखेरि अनि रियल फिल गरौला बुढा, अनि थाहा पाउँछौ।
तैँले मलाई सेतो कात्रोमा बेरेको देख्ने रे, लान्छन् रे, पोल्छन् रे, त म मरेको हेर्न चाहन्छस्?
मैले त्यो हेर्न चाहेको होइन कि बुढा, तिम्रो बुहारी छैन मेरी सुहानी त्यो बिन्दाले चाहिँ हेर्न खोज्छ के, त्यही भएर त घर नबसेर गाउँ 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 गरेर डुल्छे भनेर भनेको बुढा। खालि बुढा बुढा हिर्काएर मर्न गयो बुढा।
चुप! मेरी बुहारी कतै हिँड्दिन, तिनी घरमै बस्छिन्। त्यस्ती मेरी संस्कारी बुहारीलाई जे पाए त्यही नभने अर्के।
यी बस्छ तिम्रो बुहारी घरमा, त्यो त घरमा बस्ने खालकी नै होइन बुढा। ल त्यो घरमा रहेछ भने विद्या रहेछ, मलाई त्यो जाँड बनाउने घ्याम्पोमा हालेर मलाई जाँड बनाइदियो बुढा, त्यो ज्यान गयो घरमा छँदै छैन। ल मैले ठोकेर भनिदिएँ ल।
ल हिँड्न त हिँड, घर हिँड। त्यो घरमा रहेछ भने तँलाई मैले जानेछ, जाँडमा हालेर मुङ्ग्रोले कुटेर तँलाई
ल ल हिँड ल, ल त्यो घरमा रहेछ भने म जे भन्न सक्छु। ल ल हिँड ल ल हिँड।
यसलाई त के मेरो दिमाग खाइसक्यो।
वृन्दा रानी हो वृन्दा रानी। यो वृन्दा रानीले चाहियो भने जे पनि गर्न सक्छ। यो वृन्दा रानीको चपेटामा अब को को पर्ने हो थाहा छैन।
ए बा, त्यो तिम्रो बुहारी होइन के, त्यो त राक्षसी हो। त्यसले त है अरू अरूलाई छ नि बर्बाद पारेर छ नि एकान्त ठाउँमा जङ्गलमा जहाँ पनि हिँड्छ त्यो।
चुप लाग! बुहारी घरमै रहेछस् भने के गर्छस् त?
ए बाबा म कति भन्नु के बा, त्यो घर छैन के, त्यो कहाँ जान्छ, कहाँ बस्छ, के गर्छ, के खान्छ भन्ने कुरो विद्या नष्ट मलाई मात्रै थाहा छ के। त्यो भिख माग्ने कचौरा त मैले त्यसलाई दिए बुढा।
होइन, कचौरा दिए रे, त मोराले त टुइसमाथि टुइस लिएर आउँछस्, फेरि कचौरा किन बोक्छ बुहारीले?
ए बुढा तिमीलाई थाहै छैन के, त्यो त भिख माग्नलाई त कचौरा देखाएको हो कि त्यसले भिख माग्न हिँड्नेलाई। फेरि कचौराको अर्कै कहानी छ कि बुढा, त्यसले त्यो कचौरा त देखावटी मात्रै गरेकी हो, त्यसले त छ नि अरू नै थोक मागेकी हो। अहिले त्यो घर छैन, त्यो त कचौरा बोकेर अहिले कुन दुनियाँ पुगिसक्यो, विद्या नष्ट हो कि बुढा। त्यो घर छँदै छैन, एक छैन, दुई छैन, तिन छैन। ल मैले भनिसकेँ ल,
के भन्छ त? बुहारी घरमा रहेछ भने तँलाई मैले जानेको छु, हिँड त,
त्यो घर रहेछ भने त म मान्दै मान्दिनँ, त्यो घर हुँदै हुन्न, त्यो म मान्दिनँ।
ल हिँड,
म त्यो घर छँदै एक छैन, दुई छैन।
तँलाई आज।
बुढा, मैले तपाईँको बुहारी मैले घर छैन भनेर भने होइन, घर छैन अन्त अन्त हिँड्छ भनेर कचौरा लिएर कहाँ गई कहाँ गई त्यो।
चुप लाग मोरा, घरमा दैलो खुल्लै छ, बुहारी घरमै हुन्छन्।
अँ म मान्दै मान्दिनँ, घर छँदै छैन त्यो, विद्यालय छैन। ल
वृन्दा, वृन्दा, ए बुहारी
हजुर
सुनिस्, बाहिर आऊ त।
हस्। हजुर बुवा, हजुर बोलाउनु भयो हजुरले?
तँ पनि जे पाए त्यही भन्छस्, बुहारी घरमै छिन् त।
थाक्नु भयो होला, सरबत पानी बनाएर ल्याउँ?
पर्दैन बुहारी पर्दैन, यो मोराले के के भन्यो के के भन्यो, म त गइहाल्नु पर्नेछ।
ए गइहाल्नुहुन्छ? अनि एकैछिनको लागि किन आउनु भएको त?
किन आउनु नि बुहारी, यो हर्केले लिएर आयो नि, के के भन्यो के के भन्यो यसले, बुहारी भिख माग्ने कचौरा के भन्या हो भन्या हो। तिमी कतै बाहिर गएको थियौ र बुहारी?
अह गएको छैन नि बुवा, फेरि मलाई एक्लै बाहिर हिँड्नलाई डर लाग्छ।
ओहो हामीलाई थाहा छैन? होइन अरे, होइन होइन बा, यिनी त अघि डोबाटोमा छ नि, झुत्री झुम्री भएर छ नि, कचौरा यसरी टङरङ टङरङ हल्लाउँदै भिख मागेर बस्छ, यही आँखाले देखे बुढा, विद्या नष्ट हो।
आज आएर तपाईँले मलाई गरिब भनेर हेर्नुभयो होइन? गरिब भने त ठिकै थियो, तर भिख माग्ने शुद्ध भन्नुभयो हजुरले, मलाई कस्तो चित्त दुख्यो। बा आज आएर मलाई मर्नु मन लागेको छ, म के गरौँ?
अचम्म ल, अब यिनलाई मर्न मन लाग्यो बा, अर्कालाई मार्दै मार्दै हिँड्ने मान्छे आफैलाई मर्नु मन कसरी लाग्यो होला त? यो ढाँटा पनि कै ढाँटा होला बा यिनले कस्तो झुटो बोले कि?
मेरी यति राम्री सोझी बुहारीलाई कहिले के भन्छ कहिले के भन्छ, तँलाई त के गर्नु के? बुहारी नानी, यसको कुरा सुनेर चित्त नदुख है बा तिमी।
हुन्छ बुवा, मलाई त तपाईँ मेरो आफ्नै बुवा जस्तै लाग्छ, मलाई सधैँ यसरी नै माया गरिरहनु है।
तिमी मेरो बुहारी भएर आए पनि तिमी त मेरो छोरी जस्तै हो नि, तिमीलाई माया नगरौँला र म। अँ साँच्ची, त्यहाँ तल भान्जा आउँछु भन्नुभएको छ, म भान्जालाई लिएर आइहाल्छु नि है।
अँ हुँदैन हुँदैन बा, भान्जालाई यो गरेर ल्याउनै हुँदैन, बरु तिमी उतै जाऊ, भान्जालाई पनि उतै भेट उतै पठाइदिउ बुढा।
पठाइदेऊ, उतैबाट उतै पठाइदिनु भन्छ। भान्जा कति गरेर अस्ट्रेलियाबाट मामा भनेर भेट्न आउनु भएको छ, 2-4 महिना पनि नराखी मैले भान्जालाई कसरी उताबाट पठाउनु?
बा हाम्रो भान्जा के तपाईँको भान्जा, तपाईँ भान्जालाई हाम्रो घर ल्याउँदै नल्याउनु बुढा, बरु तपाईँ नै भान्जा घरमा जानु है, म पनि तपाईँको पुच्छर लाएर पछि पछि तपाईँको भान्जाकै घरमा जान्छु, उहीँ बस्छु, उहीँ खान्छु, उहीँ सुत्छु, यो बिन्दालाई यो घर एक्लै छोडिदिउँ बुढा।
कहाँ छोड्दै बिन्दालाई एक्लै? जहिले पनि नचाहिने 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 कुरा मात्र गरिरहन्छ, कति जोस दिन सकेको। बुहारी नानी, म भान्जा घर गएर भान्जालाई लिएर आउँछु, तिमी बस्दै गर है।
हजुर हस् बुवा।
यसलाई त के गर्नु के?
तैँले फेरि मेरो कुरा बाउलाई भनिस्?
होइन नि बिन्दा रानी होइन, मैले बालाई के पनि भने छैन, विद्या मैले भने छैन कि, मैले त तिमी पठाएको छ नि बालाई भिख दिनु बा भनेर पठाएको है, त्यहाँ बा पनि गएको म पनि गएको, तिमी त्यहाँ बसेको ठाउँमा मरिजो देखे देखेन, त्यहाँ त के के भयो के के भयो है।
चुप, तँलाई जति भने नि तँ नसुध्रिने भइस्। अब तेरो त्यो बाउको भान्जालाई तेरै अगाडि नमारिकन भएन।
हुँदैन हुँदैन, नमार न बिन्दा रानी, हाम्रो बाको भान्जालाई विद्यानाथ नमार के, त्यो र म त सानोमा सँगै गुच्चा खेले है, बरु त्यो साटो मलाई मारिदेऊ ल, मलाई मारिदेऊ।
अह तेरो बाउको भान्जालाई यो घरको पहिलो शिकार बनाउनेछु, आउन त दे।
ल कमले अलि छिटो छिटो हिँड।
होइन खुर्पे साहु, अब आउने निर्वाचनमा हाम्रो राम्रै पकड छ के अरे। यो जेनजी ग्रुपले सुवा पारे। अलिअलि हाम्रा झोलीहरू यो जेनजीमा मिसाउने कि क्या हो?
हे तेरी कमले के कुरा गरे भने तिमीले? यो ग्रुपमा त हाम्रो ग्रुपको झोलेहरू त मिसाउनै हुँदैन। बुढाहरूको पद त पत्ता साफ भइसक्यो, अब के कुराहरू हुनु? बरु कमले यसो गर्नुपर्छ, बुढाहरूको पद पनि गइहाल्यो, अब हाम्रो पालो आउला जस्तो छ है, तर हामीले चाहिँ राम्रोसँग काम विकास गरेर देखाउनु पर्छ नि, बुझिस् नि?
कसो? ए बुझ्यो बुझ्यो बुझ्यो।
ओए ढुसे, किन रोएको हँ तिमी? यहाँ बसेर किन रुइरह्यो होला यो?
हुन त केही पनि भएको होइन दाइ, मलाई आज हर्केको धेरै याद आयो, त्यही भएर रोको। म हर्केको मायाले धेरै डुबिसकेँ।
होइन पानी त कतै देख्दिनँ, कसरी डुब्यो ढुसी दिँदै?
मेरो हर्केको मायाले डुबी त दाइ, मलाई हर्केको यादले साह्रै पिरले, म के गरौँ?
हे तेरे ढुसी, त्यस्ता सेकेन्ड ह्यान्ड हर्केदेखि रोएर बस्ने होइन के? तिमीलाई त म फर्स्ट ह्यान्ड ऊ कमले जस्तो ह्यान्डसम केटा खोजिदिन्छु, अब नरु।
हो त नि, म जस्तो लक्का जवान युवा नेता पायो भने त हजुरको भाग्य हो ढुसी दी। के छ त विचार? म त तयार छ, तैँले चाहन्छौ भने म त बिहा गर्न राजी छु है।
तिमीसँग बिहा गर्नु साटो म त बरु झुन्डेर मर्छु। दाइ तपाईँ पनि काम नलाग्ने मान्छे रहेछ। हेर्नुहोस् दाइ, म मेरो हर्केलाई जसरी म आफू बनाएरै छोड्छु। अब देखिरहनु होला। अब।
ओए बहिनी ढुसी, कतै हिँडेको फेरि? यो हुलमुल तिर्ती नछिराई, जेनजी केटाले फेरि ठिक पार्ला।
खुर्पे साहु, हाम्री ढुसी दिँदै भोक लाएर घिच्न गयो भने मजाले घिच्दथिन् अनि आउँदथिन्।
चुप लाग, कसले खिच्छ भनेको? मेरो बहिनीले खिच्ने होइन, ढकार्ने हो, बुझिस्? ढुसी।
मेरो भान्जा बाबु नमस्ते।
ओहो मामा नमस्ते।
मलाई थाहा थियो तपाईँ यहीँ बस्नुहुन्छ भनेर, त्यही भएर म तपाईँलाई यहाँसम्म लिन आएको।
तपाईँ यहाँसम्म लिन आउँछु भने चाहिँ मलाई लागेको थिएन मामा। ठिक छ, सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु। मेरो भान्जा बाबुलाई के छ?
म पनि एकदम आराम छु मामा। मामा म आफै आइहाल्थेँ नि, तपाईँ यहीँ आउनु भएछ, तपाईँले यति माया गर्नुहुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन।
भान्जालाई माया त गर्नै पर्यो नि, के गर्नु नआएर। त्यो खुर्पेको 6-6 लाख ऋण तिर्नु छ, नआएर भो त अस्ट्रेलियाबाट आउनुभएको छ, 6 लाख त बोकेरै आउनुभएको होला। हजुरलाई लिन नआएर के गर्नु, त्यो खुर्पेको 6-6 लाख ऋण तिर्नु छ।
मामा के सोच्नु भएको? टोलाउनु भयो थाल्नुभयो त?
होइन होइन भान्जा बाबु, केही सोचेको होइन। मेरो भान्जा बाबु धेरै पछि आउनुभयो, तपाईँलाई देखेपछि त कता कता मेरो बहिनीको याद आउँछ, त्यही भएर टोलाको नि भान्जा बाबु।
मेरो मामाले गरे त्यो माया त मेरो आमाले पनि गर्नुहुन्थेन।
म गरिहाल्छु नि अब मेरो भान्जा बाबुलाई माया, मेरो बहिनीले नगरेको माया म गर्छु।
मेरो आमाले गरेको मायाको न्यास्रो मामाले मेटिदिनु पर्यो।
भइहाल्छ नि मेरो भान्जा बाबु, घरमै जाउँ, 2-4 महिना बसौँ, अनि माया साटासाट भइहाल्छ नि मामा भान्जाको।
हुन्छ नि मामा, मैले पनि यही गाउँमा अलिकति जग्गा किनेर रिसोर्ट खोल्ने विचार गरेको छु, अनि मामा भान्जा सँगै बसेर काम गरौँला।
तेरिका यो भान्जा बाबुले त जग्गा किनेर रिसोर्ट बनाएर पैसा त्यतातिर पो थन्काउने कि भयो कि हो। आफू भने खुर्पेको ऋण तिर्नलाई भान्जा बाबुसँग पैसा फुत्काउला भन्ने सोचिरहेको थिएँ, अब कसरी पैसा फुत्काउनु भान्जा बाबुसँग, बर्बाद हुने पो भयो कि क्या हो।
के भयो मामा, किन टोलाउनु भएको?
के होइन के होइन, केही भएको छैन। जाउँ हिँड्नुहोस् घरतिरै जाउँ, उतै बसेर गफ गाफ पनि गरौँ, यसो काँक्रा साँक्रा खानुपर्छ।
हुन्छ मामा, हुन्छ, हस् ल।
जाउँ भान्जा जाउँ।
काँक्रा फलेको छ नि,
छ नि भान्जा बाबु, किन नफल्नु?
कम्ती माया लाग्छ मामा मलाई घरको।
अनि मामा घरको माया नलागेर हुन्छ त भान्जा बाबु? बसौँ बसौँ, मामा घर पनि आइपुग्यो। हेर
सानैदेखि हुर्केको भएर होला असाध्यै प्यारो लाग्छ यो घर।
हो नि त भान्जा बाबु, प्यारो हुनु पनि पर्यो नि,
ओहो, भगटे पनि कति ठुल्ठुलो भइसकेछ। भर्खर रोपेर गएको थियौँ, 3 वर्षमा कति छिटो ठुलो हुँदो रहेछ है।
ठुलो हुन्छ नि भान्जा बाबु, तिमीले रोपेर गएर त।
ले हेर्न आ पनि, ले हेर त।
हर्के, ए हर्के, उही पो भन्छ, बाहिर आइज न मोरा। ल
हर्के दाइ ढोक गरेँ,
मेरी आमा नि त मेरो बच्चैदेखि कुचा खेल्ने साथी गोविन्द भाइ, मेरो भाइ आएछ विदेशबाट, मेरो भाइ।
खुसी भएको हेर।
तेरो यति माया लाग्छ, यति माया लाग्छ कि भाइ मलाई, तैँले त विदेशमा त दारी पो पालेर आएको जस्तो है।
तिमीले चाहिँ काटेछौ दाइ, मलाई नै तिम्रो असाध्यै माया लाग्छ के।
माया गर्नु पर्यो नि त आफ्नो दाइलाई, दाइ त मैले काटेँ।
होइन
के भयो,
गोविन्द, यतो लाउ लाउ खाऊ भन्ने उमेरमा त दारी पालेर जाने भए तेरो आयु छोटो रहेछ।
के भने मामा, के भने?
भन्छ के, भर्खर आएको भाइलाई त जानी भइस आइसक्यो, तेरो दिमाग छैन।
गोविन्द जाने।
बुवा हजुर, के भयो? के को हल्ला हो यहाँ?
बुहारी नानी, उहाँ हाम्रो प्यारा भान्जा बाबु अस्ट्रेलियाबाट 3 वर्षमा आउनुभएको। भान्जा बाबु, यिनी चाहिँ हर्कको श्रीमती, तिम्रो प्यारी भाउजू।
भाउजू दर्शन।
दर्शन बाबु,
अनि भाउजू, तपाईँसँग हर्के दाइले कसरी बिहा गर्नुभयो? कोहीसँग पनि बिहा गर्दिनँ भन्थ्यो, अहिले त बिहा गरेको जस्तो म त छक्क परेँ। तपाईँले त मोहनी लाउनु भयो क्या हो?
यो वृन्दाले कसैलाई मोहनी लाउनु पर्दैन। मैले चाहे भने तेरो दाइ त के, तेरो बाउलाई पनि बिहे गर्न सक्छु। तर त कहाँबाट आइस मेरो शिकार बन्न?
भाउजू के सोच्नु भएको?
केही पनि होइन बाबु, अब हजुर पनि आउनुभयो, अब हाम्रो यो परिवार अझै ठुलो हुने भयो, त्यही भएर खुसी भयो कि।
बा, यो परिवार ठुलो होइन, झन् सानो हुँदैछ। तपाईँको भान्जा यो गोविन्द भाइलाई यहाँ नराख्नुहोस्, बरु लखटिहाल्नुहोस्।
मोरा भर्खर आएको भाइलाई सेवा सत्कार गर्न छोडेर यहाँबाट लखटिहाल्नुहोस् भन्छस्? अब यस्तो बोलिस् भने आइन्दा तँलाई म छोड्दिनँ नि।
बिचरा यो गोविन्द अब मर्ने भयो।
हस्, जहिले पनि जथाभावी बोल्छ, भोलिदेखि यस्तो नबोलेस् नि, जति भने नहुन् तँलाई। भान्जा बाबु, बाहिर बसेर के गर्ने, यो यस्तै छ, भित्र जाउँ।
हुन्छ भाउजू,
छोड बाटो, के हेरेर बस्छस्? जाउँ भान्जा बाबु जाउँ।
मेरो भाइ गोविन्द मर्यो।
हर्क, अब यो वृन्दा रानीले मान्छे खोज्दै बाहिर हिँड्न पर्दैन, शिकार आफै घरमा आयो।
नाइ नमार, नाइ गोविन्द भाइ म आएँ।
देवर बाबु, आजको रात तपाईँको अन्तिम रात हो, शुभकामना।
गोविन्द भाइ,
होइन हर्के, फेरि के भयो तँलाई? ए गर्छस्?
किन रुनुभयो हर्के दाइ? के भयो
गोविन्द भाइ, मेरो भाइ, मेरो भाइ, तिमी यहाँ नबस, तिमी यहाँ गइहाल गइहाल, दारी बालो के गर्नु, अब तिमी यहाँ गइहाल भने के
दाइ? म यहाँ किन बस्नुहुन्न, किन जानु पर्यो, के भयो भन्नु न मलाई।
तिमी बुझ्दैनौ कि गइहाल न झट्टै भने जाऊ के जाऊ।
हत तेरिका, यो अर्केलाई त के गरौँ म, हातमै पर्न लागेको माछा फुत्केला जस्तो पो बनाइदियो यसले त।
हर्के दाई, के भयो? किन यसरी आत्तिनु भएको? फेरि मलाई पनि यहाँबाट जा भन्नुहुन्छ, किन किन भन्नु त?
तिम्रो ज्यान खतरामा छ के गोविन्द भाइ, तिमी एक्लै बाहिर नहिँड, तिमीले दिउँसै भूतले खान सक्छ के?
ल खान्छ भूतले। अस्ट्रेलियाबाट आएको आफ्नो भाइलाई माया गर्नु त कता हो कता हो, जीवन खतरामा छ, भूतले खान्छ भन्छ। के गर्नु यसलाई? तँलाई माया लाग्दैन आफ्नो भाइको?
त्यही माया लागेर भने नि मैले, तिमी एक्लै बाहिर ननिस्क है, तिम्रो ज्यान जान सक्छ, मैले भविष्यवाणी गरिदिएँ। ल
भविष्यवाणी छैन। घरमा आएको भाइलाई सम्मानपूर्वक राख्नु त कता हो कता हो, घरबाट निस्केर जा भन्छ। थाहा छ तँलाई? तेरो भाइले हामीलाई पैसा दिँदैछ, पैसा, त्यो पनि अस्ट्रेलियामा मुत बगाएर कमाएको पैसा।
ए अस्ट्रेलियामा गोविन्दले मुत बगाएछ, अब भाइ तिमीले यहाँ रहर बगाउँदैछौ, रहर बगाउँदैछौ।
गधा के भन्छ भन्छ। भान्जा बाबु, यसको कुरा सुनेर दुःख नमान्नु है, बरु ढिला हुन्छ, काममा गइहालौँ।
नाइ मामा, आज नजाउँ होला। कता कता हर्के दाईको कुराले मेरो मनमा डर उत्पन्न भएको छ।
के डर मान्नुहुन्छ भान्जा बाबु पनि? अस्ट्रेलियामा बसेको मान्छे डराएर पनि हुन्छ त?
अस्ट्रेलियामा कहाँ नेपालको जस्तो हुन्छ र मामा? जे भए पनि मेरो मनले आज कता कता नजा भन्छ, त्यही भएर नजाउँ होला मामा आज।
भान्जा केही हुन्न क्या, जाम न जाम, जानै पर्छ क्या।
भयो क्या मामा, भयो, आज नजाउँ क्या? कहिलेकाहीँ त मैले भनेको नि मान्नु न।
ल ल भान्जा बाबु, तपाईँले भन्नुहुन्छ भने आज नजाउँ, तर यसो तलतिर पसलतिर गएर चिसो पानी खाऊ न त।
पानी भित्रै खाउँ न, पानी खानलाई किन बाहिर जानु पर्यो?
अलिकति यस्तो पानी खाने भनेको के भान्जा बाबु, जाउँ जाउँ बाहिर जाउँ।
होइन मामा, आज नखाऊँ होला, मलाई अलिकति डर लागे जस्तो भएको छ। आज म यहीँ बस्छु, तपाईँ जानुहोस्।
ल उसो भए तिमी बस्दै गर, म गएर आउँछु।
हस् मामा।
आज यो भान्जा बाबुले अस्ट्रेलियाबाट ल्याएको पैसाले सित्तैमा खाएर भुँडी ठुलो बनाउला भनेको पनि यो हर्केले सबै मेरो योजना चकनाचुर बनाइदियो। हेत्तेरिका, यो हर्केले मेरो सबै योजना चकनाचुर पारिदियो। खुर्पेको ऋण पनि तिरौला भन्ठानेको थिएँ, त्यो पनि खत्तम भयो। अब भान्जाले रक्सी खुवाउलान् र टन्न खाउला भनेको त्यो पनि छैन। अब कसले मलाई रक्सी दिने? कसैले उद्यारो मलाई पत्याउँदैनन्। खत्तम चौपट भयो मेरो योजना।
ए दुम्से बुढा, पक पक
के भनिस् रे?
दुम्से बुढा भने
तँलाई अलिकति लाज लाग्दैन? काका जस्तो मान्छेलाई दुम्सी बुढा भनेर त भनेर बोल्थिस्। यो चक्कु लिएर त कता हिँड्यो कि तरकारी काट्ने हिँड्यो घरतिर?
तरकारी होइन, तिमीलाई काट्ने हिँड्यो।
मलाई काट्छु रे, तेरो दिमागको तार फुस्क्यो कि के हो? मलाई काट्नुभन्दा त यो चक्कुले घरमा बसेर साग सब्जी काट्न सिके त बिहेपछि घरमा सुख पाउँथिस् होला कि?
मैले बिहेपछि तरकारी काट्नै पर्दैन थियो। मलाई हर्केले कति धेरै माया गर्थ्यो, उसले मैले जे भने पनि गर्थ्यो। तर आज तैँले गर्दा हर्केले अर्कैसँग बिहे गर्यो।
गर्छ त मेरो छोराले, राम्री केटी अर्कैसँग बिहे गर्यो, तैँले के गर्छेस्?
मैले अब के गर्छु अब थाहा पाउँछस्, यही चक्कुले तेरो घाँटी काटिदिन्छु।
काट्छु भने कि खोइ काटेको?
पख, यो चक्कुले भेटेन, अब तरबार ल्याएर तेरो घाँटी छिनिन्छु। पख।
तैँले तरबार उचाल्न नि सक्नु पर्यो नि, काहीँ नभएको ढुसी।
होइन दुम्सी, तँलाई लाज शरम घिन डर भन्ने छैन के रे? अझै पनि शिर ठाडो पारेर हिँडेको छस्।
मेरो शिर ठाडो पारेर हिँडौ कि तलतिर पारेर हिँडौ कि त पार्टीको झोले हो कि खोले हो, तँलाई के मतलब? तँलाई अझसम्म त्यो जिएनजीले ठिक पारेको छैन कि मै ठिक पारौँ?
ए दुम्सी, त यो गाउँको लेनदेनको बारेमा पार्टीको नाम नजोड त। अनि ऋण खाएपछि तिर्न पर्दैन के रे? कुरो बुझिस् नि, कुरो त्यही हो।
कमले के भनिस् रे तैँले? तेरै ऋण खाएको जस्तो पो गर्छस्। तेरो ऋण कहिले खाएँ मैले?
होइन दुम्सी, मेरो ऋण नखा नि, हाम्रो खुर्पे साहुको ऋण खाछस् के रे? मलाई खुर्पे साहुले माग्नु भनेर पठाएका हुन् के रे, त्यतिकै रिसाउँछ। अनि ऋण घिचेपछि तिर्नु पर्दैन, त्यो ब्याज मात्रै कति पुगिसक्यो, साहुको त कुरै छोडिदिउँ, खाएपछि तिर्नु पर्छ, खुरुक्क तिर, कुरो बुझिस् नि।
भए पो तिर्छन् त, तँलाई कमले झोले, मसँग पैसै छैन।
हो र दुम्सी, तँसँग पैसा छैन? पैसा नभए मसँग एउटा उपाय छ के रे। त्यो तेरो हर्केले अस्ति बिहा गरेर ल्याएको स्वास्नी छ नि, तेरी बुहारी, त्यो बुहारी मलाई दे, म तेरो सम्पूर्ण ऋण मिना
आज यो कमले झोलेलाई मार्छु कि अरे, मेरो बुहारीलाई आँखा लाउँदो रहेछ।
कुकुरमा हाने।
तँ मेरो बुहारीलाई आँखा लाउँछस्, मारिदिन्छु आज त, मारिदिन्छु तँलाई आज।
किन जुध्या तिमीहरू? किन जुध्या तिमीहरू? किन जुधिस्?
यसले हेर्नु न, मेरो बुहारीलाई आँखा लाएर तेरो बुहारी मसँग बिहे गर्दे भन्दो रहेछ। तँलाई त अपराधी
ओइ कमले, तैँले त्यस्तो भने हो?
होइन खुर्पे साहब, मैले त हजुरको पैसा उठाउनलाई मात्र भनेको।
हेर्नु, दोस्रो साथी बिरालो बनेर झुटो बोल्दैछ। यसलाई आज नम्बरै छोड्दिनँ।
ओइ ओइ ओइ, अझ झगडा गर्नु खोज्छ। तैँले के मेरो पैसा उठाउनलाई भने हो?
हो खुर्पे साहु हो, मैले हजुरकै पैसा उठाउनलाई यो ट्रिक लगाएको हो के रे, नै भने त यसले पैसै नदिने भयो के रे।
ठिक भनिस् तैँले। ओइ, तैँले मेरो पैसा कहिले तिर्छस्? छिटो भन्।
दिउला नि, अब 2-4 दिनमा भएपछि तिरिहाल्छु नि, हजुरले मलाई भन्नै पर्दैन।
2-4 महिना भन्दा भन्दा 6 महिना बितिसक्यो। हेर कमलेले भने जस्तो तेरो बुहारी उचाल्न नपरोस्, बुझिस्? ओइ कमले, हिँड।
हेर हेर, यिनीहरूले मलाई हेपेका 2-4 दिन भन्दा भन्दा यत्रो दिन गइसकेछ। अब कहाँबाट ल्याउ मैले यत्रो पैसा? हे भगवान।
हर्के दाइले आज भूत प्रेतको कुरा गरे। आजकलको जमानामा नि भूत प्रेत हुन्छ र भनेर
हुन्छ नि बाबु, आजकलको जमानामा पनि भूत प्रेत देवी देवता सबै हुन्छ। मलाई त विश्वास लाग्छ, हजुरलाई विश्वास लाग्दैन र?
विश्वास त लाग्ने थिएन भाउजू। अब दाइको कुरा तपाईँको कुरा सुनेर अब चाहिँ मलाई पनि हो कि जस्तो लाग्ने थालिसकेको छ।
ए बाबु पनि साँच्चीको पत्याउनु भएको? मैले त जिस्काइदिए पो त। अहिलेको जमाना नि भूत प्रेत हुन्छ त।
खै भाउजू, यति धेरै मठ मन्दिर बनेका छन्, पूजाआजा दैनिक गर्छन्, म पनि पूजा गर्छु। यही भगवान्प्रति आस्था भएर भूत प्रेतको डर भएर त होला नि यति धेरै मान्छेले विश्वास गरेका।
देवर बाबु, यसमा कुनै पनि सत्यता छैन। यी सबै कुराहरू भनेका मानिसहरूले आफैले भावनामा बगेर बनाएका चिजहरू हुन्। यसमा कुनै पनि सत्यता हुँदैन।
हजुर के कुरालाई आधार मानेर सत्यता छैन भन्नुहुन्छ भाउजू? मलाई एउटा उदाहरण दिनुहोस् त।
अब के को आधारमा सत्यता छैन भन्नु? हजुरले जुन भगवानको पूजा गर्नुहुन्छ त्यो भगवानलाई कहिले देख्नु भएको छ हजुरले? बाबु, यदि हजुरले आफ्नै आँखा अगाडि देवी देवता देख्नु भए भन्नुहोस्।
देखेको छैन भगवान त, तर पनि यति धेरै मान्छेले आस्था र विश्वास गरेको देख्दाखेरि कतै न कतैबाट भगवान्ले रक्षा गरेको झैँ मलाई चाहिँ लाग्छ। तपाईँलाई लाग्दैन र भाउजू?
लाग्दैन बाबु, अलिकति पनि लाग्दैन। अब हेर्नु न बाबु, मेरो मम्मीले पनि पूजापाठ धेरै गर्नुहुन्थ्यो, तर उहाँ पनि मरेर जानुभयो। अनि मेरो आमा पनि हुनुहुन्थ्यो, उहाँ पनि एकदम पूजापाठ गर्नुहुन्थ्यो, उहाँ पनि सानो घटनाले मर्नुभयो। खै त भगवान्ले रक्षा गरेको?
अँ त भाउजू, मेरो हजुरबाले पनि कति धेरै भगवान्प्रति आस्था र विश्वास गर्नुहुन्थ्यो, उहाँ पनि रुखबाटै खसेर मर्नुभयो। यदि भगवान्ले बचाउने भए त उहाँलाई पनि बचाउनु पर्ने हो नि है। अब चाहिँ मलाई पूर्ण विश्वास भयो, भगवान् भूत प्रेत केही पनि हुँदैन भनेर।
त गलत सोध्दैछस्।
भूत प्रेत हुन्छ कि हुँदैन भन्ने कुरा आज राति तैँले थाहा पाउँछस्।